यो आज 3-4 दिन लगातार वर्षा भइसकेको छ। हिजो र अस्ति र त्यो वर्षाले चाहिँ त्यति नोक्सान गरेको थिएन। जो हिजो दिनमा र रातिमा वर्षा पऱ्यो, एक्कासी यो हामी सुतिरहेको अवस्थामा चाहिँ कतिखेर पानी घरमा घुस्यो थाहा पनि भएन। हेर्न सक्नुहुन्छ यो पछाडि पुरै ब्याकग्राउन्डहरूलाई यो हेर्नुहोस् त, यो हेर्नुहोस्, ऊ त्यहाँ पनि हेर्नुहोस्, सबै घरहरू कि यो के भने यताबाट यो के भने यता माथिबाट पनि देखाइदिन्छ। यता यो माथिबाट पनि खोला नै छ होइन, यता देखाइदिनुहोस् यो खोला। अब यो खोलाको पानी के भयो भने चाहिँ चट्ट यता यो यहाँबाट सिधै भित्र छिरेको खोलाको पानी यहाँबाट छिर्यो, ऊ त्यहाँ पुरै गाउँमा यता उता गाउँमा यो पुरै गएर यहाँको जनजीवन पुरै प्रभावित भएको छ। चाँडोभन्दा चाँडो सरकारले चाहिँ सुरक्षा व्यवस्था गरेर चाहिँ खानपिनको साथै बसोबासको पनि व्यवस्था गरिदिनु पर्यो यहाँका 11 वार्ड नम्बर 11, 11 वार्ड नम्बर 12 का जनताहरूलाई। म चाहिँ यस्तो पुरै घर घरमा गएर गाउँ गाउँमा गएर चाहिँ कुरो बुझिरहेको छु कहाँ के कस्तो भइरहेको छ भन्ने अवस्था। र अहिले चाहिँ 11 12 को अवस्था यस्तो छ, जनजीवन धेरै प्रभावित भएको छ। फटाफट जसरी पनि हुन्छ सरकारले चाहिँ यसमा ध्यान आकर्षण गरिहाल्नु पर्यो। हाम्रो यस कञ्चनपुर जिल्लामा हेर्नु होला है, वार्ड नम्बर 11 र वार्ड नम्बर 12 पुरै रूपले डुबिसकेको छ। हेर्न सक्नुहुन्छ है, पुरै रूपले डुबान भएर हेर्नु यस्तो अवस्था छ। हेर्नु होला यो एकदमै घर पनि यता पनि हेर्नुहोस् त, घर
तर क्यामेरामा पानी परिसक्यो।
यता हेर्न सक्नुहुन्छ होइन, के भइरहेको छ अनि त्यहाँ पनि हेर्नुहोस्, ऊ त्यहाँ सबै घर।
के?
हाम्रो वार्ड नम्बर 12 को वडा कार्यालय पनि डुबानमा परिसकेको छ पुरै होइन। अब जनताहरूले गुनासो वडा कार्यालयमा गएर पोख्ने ठाउँमा अब कहाँ गएर पोख्ने यो कुनै समझमा आएको छैन। के गर्ने कसो गर्ने, के खाने के लगाउने, जनजीवन एकदमै प्रभावित भएको छ। धनजनको पुरै क्षति भएको छ। हेर्नु सक्नुहुन्छ चारैतिर यस्तो अवस्था छ कि पुरै जलमग्न भएको अवस्था छ। यो जलमग्न भएको दृश्यमा न हिँड्नलाई ठाउँ छ न बास बस्न ठाउँ छ, के गर्ने कसो गर्ने। यसमा सरकारले चाँडोभन्दा चाँडो चासो गरेर यहाँका जनताहरूलाई सुरक्षित ठाउँमा लगेर उहाँको चाहिँ बसोबासको चाहिँ व्यवस्था गर्नु पर्यो सरकारले। हेर्नु होला चारैतिर यस्तो अवस्था भएको छ कि हिजो आज 4 दिन भइसक्यो लगातार राति र दिन नपरेर वर्षाले एकदमै जनजीवन पुरै प्रभावित भएको छ। जसरी पनि हुन्छ सरकारले चाहिँ एकदमै राम्रोभन्दा राम्रो तरिकाले यहाँको जनताको सुरक्षाको लागि सेनाहरू खटाउनु पर्यो। भयो कि यति यति पानी छ। ल ल पानी पुरा भाउजूको घरभित्र पुरा यो घरहरू हेर्नुहोस् त कस्तो अवस्था छ। यस्तो अवस्थामा अब के गर्ने कसो गर्ने कुनै यो हेर्नुहोस् है, यो वार्ड नम्बर 12 को वडा कार्यालय पुरै डुबेर यस्तो अवस्था भएको छ। रोक रोक मैले देखिसकेको छु। ल हेर्नु, जनावर पनि हामीले त्यही वडामै बाँधेका छौँ, हेर्न सक्नुहुन्छ। हेर्न सकिन्छ यो वार्ड नम्बर 12 को हाम्रो वडा कार्यालय, वार्ड नम्बर 12 को वडा कार्यालयको पनि अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ। पुरा डुबानमा परेको छ वार्ड नम्बर 12 को वडा कार्यालय। वडा कार्यालय नै यसरी हाम्रो सरकारी भवन नै डुबान छन् भनेपछि अब गाउँका मान्छेहरूले कहाँ गएर निवेदन दिने, आफ्नो गुनासो कहाँ पोख्ने? हेर्नुहोस् त पुरा गाउँ नै डुबानमा छ। अब आफ्नो गुनासो पोख्ने ठाउँ नै यस्तो अवस्थामा छ भनेपछि कहाँ गएर गुनासो पोख्ने भन्नुहोस् त। यो हेर्नुहोस् त यस्तो ए भाइरल रोड हाम्रो हेर्नुहोस् है, यो भाइरल रोड यता यो यस्तो अवस्था छ केसरको, यता खोला हेर्नु सक्नुहुन्छ, यो खोलाको पानी जान लाग्छ भनेपछि यस्तो अवस्था छ। यो वडा कार्यालय हो, 12 नम्बर वडा कार्यालय हेर्न सक्नुहुन्छ। वडा कार्यालय नै डुबेको छ। यो स्वास्थ्य हो, 12 को हाम्रो स्वास्थ्य नै डुबेको छ। यस्तो अवस्थामा के गर्ने कसो गर्ने कुनै पनि दिमागमा आन्सर सही निर्णय आउन लाग्छ छैन। हेर्नुहोस् त मान्छेहरू सबै तालचा ठोकेर भित्र पुरा यति यति पानी गएको थियो डुबान। अहिले चाहिँ पानी अलि कम भएको छ र अलि घटिया छ। हेर्नुहुन्छ ऊ त्यहाँ खोला पारीको दृश्य, यो बिचमा खोला छ, खोला पारीको दृश्य यस्तो अवस्था छ। हेर्नुहोस् त पुरा ऊ खोला पारीका घरहरू, ऊ त्यहाँ हेर्नुहोस् त माथि पुरा दृश्य एकदम ऊ भएको छ। हेर्न सक्नुहुन्छ खोला पारी पुरा चारैतिर। ऊ त्यहाँ हेर्नुहोस् कस्तो अवस्था छ हेर्नु। यस्तो यस्तो अवस्थामा धेरै प्रभावित छ हो यता क्षेत्र। यस्तो अवस्था छ अहिले जनजीवन, पुरा गाउँको जनजीवन हेर्नुहोस् त। पुरा गाउँको पानी गयो, खोलाको पानी गएर उता यता हेर्नुहोस् त, सबै घरहरू डुबानमा छन्। हेर्न सक्नुहुन्छ यता घरहरू, सबै घरहरू चारैतिर पानीले हेर्न सक्नुहुन्छ यस्तो अवस्था बनाइदिएको छ। यो पुरा खोलाको पानी गएर हेर्नुहोस् त, यस्तो भएको छ, खोलाको पानी पुरा गएर जनजीवन पुरा प्रभावित। मान्छेको घरमा पुरा खोलाको पानी गएर ऊ यहाँ स्कुलमा बसेर चाहिँ रेस्क्यु टिमले स्कुलमा यिनलाई दिएको छ बास। हेर्न सक्नुहुन्छ।
अहिले त घटिरहेछ पानी।
अहिले घटिरहेछ,
बाबा,
रोडमै पानी छ। पुरा यो अवस्था, त्यो पानीको हिँड्ने बाटोमा पुरा। यो अहिले दिनको दृश्य हो भने रातिको दृश्य झन् खत्रै हुनु।
गुगु पल्ले हान्ने त भयङ्करै भइरहेछ।
पुरा खोलाको पानी।
लोड।
पुरा बडो समस्या रहेछ। यो खोलाको पानी पुरा गाउँमा घुसेर उता पनि यता पनि सब मान्छेको पुरा जनजीवन प्रभावित भएको छ। हिजो रातिको अबिरल वर्षाका कारण यस्तो अवस्था भएको छ। हिजो रातिको अबिरल वर्षाका कारण हेर्न सक्नुहुन्छ धनजनको क्षतिका साथै हेर्नुहुन्छ मान्छेको घरको अवस्था पनि यस्तो यस्तो रहेको छ। ओ ठुलबा, कति सन्ना छ। ल हेर्नुहोस् त, यो चाहिँ हिजो अबिरल वर्षाका कारण यस्तो खेतीपाती गर्ने उसमा हेर्नुहुन्छ ऊ जो तल देखिन लाग्छ, यो चाहिँ वार्ड नम्बर 12 को वडा कार्यालय हो है। वडा कार्यालयको दृश्य देखाइदिन्छु हजुरलाई यति टाढाबाट हेर्न सक्नुहुन्छ वडा कार्यालय दृश्य। अब सबै डुबानमा, यो डुबानमा परेर हेर्न सक्नुहुन्छ त्यहाँका घरहरू हेर्नुहोस् त, सबै घरहरू पुरा त्यहाँका मान्छेहरू विस्थापित भएर सुरक्षित ठाउँमा हिजो राति गइसकेका छन्। हिजो राति अबिरल वर्षाका कारणले धेरै धनजनको यता क्षति पनि भएको छ। हेर्नुहुन्छ कस्तो अवस्था छ मान्छेहरूको, पुरा घरभित्र पानी गएर। आज चाहिँ अलि बिहान चाहिँ पानीको बहाव अलि कम भएको हुनाले चाहिँ अलि जनजीवन अलि सहज भएको छ। हेर्नुहुन्छ कस्तो विस्थापितमा मान्छेहरू। हिजो राति मैले 2 बजे 12 बजेदेखि लिएर 2 बजेसम्म यी घरहरूमा, यी यहाँदेखि लिएर यहाँसम्म घरहरूका मान्छेलाई मैले धेरै भन्दा धेरै चाहिँ बचाउन सफल भएको छु होइन। हेर्न सक्नुहुन्छ यस्तो अवस्था रहेको छ, सबै जनजीवन यस्तो विस्थापित भएको छ। हेर्न सक्नुहुन्छ मान्छेहरू स्थिति हेर्नुहोस् न कस्तो देखिरहेको छ।
स्थितिमा यो स्थिति रहेको छ। अझ पनि वर्षा धेरै बढिरहेको छ, हेर्न सक्नुहुन्छ यस्तो वर्षा छ। अझ यस्तै वर्षा अझ बढ्यो भने चाहिँ अझ यहाँ बाढी आउने सम्भावना छ होइन। यो बाढी आउनुको खास कारण के छ भनेपछि चाहिँ उता महाकाली भयो, त्यता खोला भयो, यता नाला भयो होइन। यो खोला नाला महाकालीको, यो खोला नालाको पानी महाकालीमा जान नपाउने र महाकालीको पानी चाहिँ बढेर यतै खोलामै मिक्स भएर चाहिँ यता घरतिर पस्ने गर्छ होइन। यस्तो अवस्था रहेको छ। यो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो यस अवस्था छ, हेर्न सक्नुहुन्छ। यो तल छ नि, यो तलको यो पोल, यो पोलदेखि लिएर यो हेर्न सक्नुहुन्छ यो है, यो पोलबाट लिएर यो देखिने सबै यो जमिन चाहिँ मेरो हो होइन। यो पोल छ नि, यो पोल हो, यो पोलबाट लिएर जो देखिने जमिन छ यहाँदेखि लिएर यी हिँड्ने मान्छेहरूसम्मका यतिसम्मको एरियाका जमिन चाहिँ मेरो हो। हेर्न सक्नुहुन्छ है, यस्तो अवस्था भएको छ।